नमस्कार मित्रहरू, म रमेश मोक्तान। यो भेहिकल चाहिँ महिन्द्रा QUV 100 diesel engine है, ठिक छ। आउनुहोस्, आज चाहिँ हामी महिन्द्रा QUV 100 diesel इन्जिनको टाइमिङ सेटिङ कसरी गर्ने र timing mark and timing location कहाँ हुन्छ भन्ने बारे चाहिँ यहाँलाई बुझाउने कोसिस गर्नेछौँ है, ठिक छ। ओके मित्रहरू, हामीले चाहिँ टाइमिङ अलरेडी मिलाइसकेको छ भने ताकि भिडियो लामो नहोस्, ठिक छ। ओके, सर्वप्रथम हामीले बुझ्नुपर्ने हुन्छ, यो भयो हाम्रो ब्यालेन्सर है, ब्यालेन्सर साफ्टको चाहिँ गियर भइहाल्यो। यसमा चाहिँ हाम्रो टाइमिङ मार्क देख्न सक्नुहुन्छ। यो ब्यालेन्सर गियरमा चाहिँ दुईवटा डट छ, त्यसपछि हाम्रो यतापट्टि क्र्याङ्क साफ्टको यो ब्यालेन्सरसँग म्याच गर्ने गियरको चाहिँ एउटा डट छ है। यो एउटा डट र दुईवटा डटलाई चाहिँ म्याच गर्नुपर्ने हुन्छ भन्ने। त्यसपछि हाम्रो यो क्र्याङ्क साफ्टको टाइमिङ लकर चाहिँ यता हाम्रो इन्टेक मेनिफोल्ड साइडमा हुन्छ भने म यहाँलाई देखाउने कोसिस गर्छु। यहाँ देख्न सक्नुहुन्छ, यो हामीले अलरेडी क्र्याङ्क साफ्टको चाहिँ टाइमिङ लक गरिसकेको छ भने यो हाम्रो महिन्द्राको crank shaft timing locker special tool छ है, ठिक छ। यसको पार्ट नम्बर यहाँनिर देख्न सक्नुहुन्छ। यदि यहाँले पनि चाहिएको छ भने यो पार्ट नम्बरबाट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ है। अदरवाइज तपाईँको स्पेसल टुल्स छैन भने तपाईँले 19 mm को बोर्डलाई पनि यो स्पेसल टुल्स यस्तै आकारमा चाहिँ बनाएर चाहिँ तपाईँले क्र्याङ्क साफ्टको टाइमिङ चाहिँ लक गर्न सक्नुहुन्छ है, ठिक छ। यहाँनिर एउटा प्लग हुन्छ भने हामीले प्लगलाई रिमुभ गरेर यो क्र्याङ्क साफ्टको टाइमिङ चाहिँ लक गरिसकेको छ भने र ठ्याक्कै यहाँ मुनिबाट म यहाँलाई देखाउने कोसिस गर्छु। यो ठ्याक्कै हाम्रो अब क्र्याङ्क साफ्टको टाइमिङ यहाँनिर लक हुन्छ है, ठिक छ, कटको भाग हुन्छ। अब म स्पेसल टुल्सलाई बाहिर रिमुभ गरेर त्यहाँबाट पनि देखाउँछु। देख्न सक्नुहुन्छ यहाँभित्र हाम्रो क्र्याङ्क साफ्टको स्पेसल टुल्स लक हुने कटको भाग चाहिँ देख्नुपर्छ नि यहाँ ठ्याक्कै, त्यही नै हो। ओके, हामीले अब क्र्याङ्क साफ्ट यसरी लक गरिसकेपछि हाम्रो ब्यालेन्स साफ्ट र क्र्याङ्क साफ्टको टाइमिङ चाहिँ लक गरिसकेको छ भने अथवा टाइमिङ चाहिँ मिलाइसकेको छ भने ओके, त्यसपछि रह्यो हाम्रो माथि है केम साफ्टको चाहिँ टाइमिङ मिलाउनु पर्ने हुन्छ है, ठिक छ। केम साफ्टको टाइमिङ मार्क अर्थात् टाइमिङ लक चाहिँ कहाँ हुन्छ त भन्दाखेरि यसको टाइमिङ मार्क चाहिँ हुँदैन है, यसको चाहिँ स्पेसल टुल्सले चाहिँ टाइमिङलाई लक गर्ने हो र मैले अलरेडी टाइमिङ लक गरिसकेको छु भने देख्न सक्नुहुन्छ। यो नै हाम्रो केम साफ्टको टाइमिङ लकर स्पेसल टुल्स, यसको पार्ट नम्बर यसलाई चाहिँ रिमुभ गर्छु। यो हाम्रो टाइमिङको स्पेसल टुल्सलाई को पोजिसन कस्तो हुन्छ भनेर म यहाँलाई क्लियरली देखाउन चाहेँ। ओके, मलाई यसको पार्ट नम्बर रहेको छ 0301BAZ0005ST छ है यसको पार्ट नम्बर। यदि यहाँलाई पनि यो स्पेसल टुल्सको जरुरत छ भने यो पार्ट नम्बरबाट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ है, ठिक छ। यदि तपाईँसँग cam shaft timing locker special tools छैन भने तपाईँले without timing locker special tools पनि 100% तपाईँले स्पेसल टुल्सले मिलाएको जतिकै टाइमिङ चाहिँ मिलाउन सक्नुहुन्छ है। त्यो मेथड पनि म यहाँलाई बुझाउने कोसिस गर्नेछौँ है, ठिक छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मैले स्पेसल टुल्स रिमुभ गरिसकेको छु भने यो हाम्रो केम साफ्टको कटवाला भागलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ठुलोवाला कट भाग चाहिँ यो स्ट्रेट हुन्छ है, माथि स्ट्रेट हुन्छ भने त्यसपछि सानोवाला कट भाग चाहिँ यो तेर्सो हुन्छ है, ठिक छ। सानोवाला कट भाग चाहिँ तेर्सो भइसकेपछि त्यसपछि मोटो साइड चाहिँ यसलाई दुई भागमा डिभाइड गरिसकेपछि चाहिँ मोटो साइड चाहिँ तलतिर छ भने सानो साइड चाहिँ माथितिर छ है, ठिक छ। त्यसपछि अर्को कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने, यहाँनिर केम साफ्टमा चाहिँ एउटा डट छ, यो डट चाहिँ ठ्याक्कै डाउनतिर हुन्छ अथवा मुनितिर हुन्छ है, ठिक छ। ओके, अब चाहिँ म यो हाम्रो cam shaft locker timing special tools चाहिँ केम साफ्टलाई लक गरिदिन्छु है, ठिक छ। यो प्रोपरली लक भयो। यदि तपाईँसँग cam shaft timing locker special tools छैन भने त्यो कन्डिसनमा पनि तपाईँले 100% स्पेसल टुल्सले लक गरेको जतिकै टाइमिङ चाहिँ मिलाउन सक्नुहुन्छ। त्यो मेथड पनि म यहाँलाई बुझाउने कोसिस गर्नेछु है, ठिक छ। यो कन्डिसनमा देख्न सक्नुहुन्छ हाम्रो केम साफ्टमा लेखेको यो नम्बर छ S4 लेखेको, यो ठ्याक्कै टपमा आउँछ है, माथिपट्टि आउँछ भने यो कन्डिसनमा देख्न सक्नुहुन्छ, ठिक छ। यो नम्बर केम साफ्टको नम्बर चाहिँ ठ्याक्कै टपमा आउँछ। यो केम साफ्टको पिस्टन नम्बर 1 को इन्टेक भल्भको यो केम साफ्टको लुप छ नि, ठिक छ। यो लुप चाहिँ ठ्याक्कै सेन्टर पोजिसनमा आउँछ है, ठ्याक्कै बिचमा आउँछ, ठिक छ, ठ्याक्कै बिचमा आउँछ। यो हाम्रो केम साफ्टको ब्राकेट छ नि, क्ल्याम्प, ठिक छ, यो क्ल्याम्पको स्टेटमा आउँछ, ठिक छ। यसलाई पनि मिलाउन सक्नुहुन्छ तपाईँले विदाउट यो स्पेसल टुल्स पनि, यसलाई हेरेर पनि मिलाउन सक्नुहुन्छ। त्यसपछि अर्को एकदम 100% 0-0 चाहिँ तपाईँलाई म एउटा मेथड दिन्छु। मैले यो स्पेसल टुल्सले केम साफ्ट लक गरिसकेको छु भने यो मेथड चाहिँ तपाईँको 100% 0-0 चाहिँ तपाईँले विदाउट स्पेसल टुल्सबाट पनि मिलाउन सक्नुहुन्छ। यसलाई तपाईँले भर्नर क्यालिपरले मेजर गर्नुभयो भने है, ठिक छ। मैले तलको हाम्रो ब्यालेन्सर र क्र्याङ्क साफ्टको टाइमिङ मिलाउन लागि गाह्रो छैन, तर हाम्रो यो केम साफ्टको टाइमिङ लक गर्नको लागि चाहिँ एकदमै गाह्रो र क्रिटिकल हुन्छ। अलिकति भए पनि आउट भयो भने चाहिँ तपाईँको इन्जिन मिसिङ र भाइब्रेसन हुनसक्छ है। त्यही कारणले गर्दाखेरि यदि तपाईँसँग केम साफ्ट टाइमिङ लकर स्पेसल टुल छैन भने मैले यो मेथड चाहिँ यहाँलाई सेयर गर्दैछु है, ठिक छ। त्यो कन्डिसनमा पनि तपाईँले 100% 00 स्पेसल टुल्सले टाइमिङ लक गरेर मिलाएको जतिकै तपाईँले टाइमिङ मिलाउन सक्नुहुन्छ यदि तपाईँले यो मेथडलाई चाहिँ फलो गर्नुभयो भने, ठिक छ। त्यो हाम्रो यो केम साफ्टको केम सेन्सिङ यो ट्रिगर पोइन्ट देख्नुभएको छ नि, यो दाँती है, ठिक छ। यो दाँत यता मैले भर्नर क्यालिपरले अलरेडी मेजरमेन्ट लिइसकेको छ भने म यहाँलाई बुझाउन गइरहेको छु, ठिक छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ, यहाँनिर देख्नुभएको छ नि यो हाम्रो केम साफ्टको केम सेन्सिङ यो ट्रिगर पोइन्ट है। ट्रिगर पोइन्टदेखि हाम्रो यो मुनिको हेडको बोल्टको यो ग्राउन्ड पोइन्ट, ठिक छ। ग्राउन्ड पोइन्टदेखि हाम्रो यो केम सेन्सिङ अर्थात् फेस सेन्सरको चाहिँ यो ट्रिगर पोइन्टको हाइट मैले मेजरमेन्ट लिएको छ भने अब यो हाइट कति एमएमको हाइट आयो, ठ्याक्कै त्यो हाइटमा चाहिँ तपाईँले राखेर चाहिँ तपाईँले टाइमिङ लक गर्नुहुन्छ अथवा टाइमिङ मिलाउनुहुन्छ भने तपाईँले 100% 00 स्पेसल टुल्सले मिलाएको जतिकै नै टाइमिङ मिलाउन सक्नुहुन्छ है, ठिक छ। ओके, म यहाँलाई प्रोपरली देखाउने कोसिस गर्छु। मैले यसको हाइट ठ्याक्कै हाम्रो हेडको बोल्टुको ग्राउन्ड पोइन्टदेखि यो हाम्रो फेस सेन्सर अर्थात् केम सेन्सरको हाइटको मेजरमेन्ट लियो भने अब यसको हाइट चाहिँ कति एमएम आयो त म ठ्याक्कै अब म यहाँलाई देखाउँछु है, ठिक छ। अब यहाँनिर देख्नुहुन्छ 0देखि 1सम्मको 10 mm, 20 mm, 30, 40 and 50 mm है, ठिक छ। ठिक छ, 5 भन्नुको मतलब हाम्रो 50 mm क्रस भइसकेको छ है, यो जेरोको भाग, ठिक छ। यो जेरो भाग क्रस भइसक्यो। त्यसपछि हाम्रो 50 पोइन्ट कति एमएम आयो त, अब यहाँ 0.2, 0.4, 0.5, 0.6, 0.8 है, 0.10 भनेपछि यो 0.10 भयो। त्यसपछि 10, 20, 30 कहाँनिर मिलेको छ त हाम्रो ठ्याक्कै यो हाम्रो 40मा चाहिँ ठ्याक्कै म्याच भएको छ, अर्थात् स्ट्रेट छ है। यो 40 चाहिँ स्ट्रेट छ भनेपछि हाम्रो हाइट कति रहेछ त 50.40 एमएमको चाहिँ हाइट रहेछ हाम्रो यो यहाँनिर। यो हाम्रो हेडको बोल्टोको ग्राउन्ड पोइन्टदेखि यो हाम्रो फेस सेन्सरको ट्रिगर पोइन्टको टपको हाइट चाहिँ 50.40 mm रहेछ है, ठिक छ। 50.40 एमएममा चाहिँ तपाईँले ठ्याक्कै राख्नुभयो भने तपाईँले स्पेसल टुल्सले मिलाएको जतिकै नै 100% 00 चाहिँ टाइमिङ प्रोपरली मिलाउन सक्नुहुन्छ, ठिक छ। 100% स्योर हुन सक्नुहुन्छ है, ठिक छ। यसको हाइट कति रहेछ त 50.40 mm, ठिक छ। ओके, यो नै थियो एउटा एकदमै जेन्युन वे है, ठिक छ। तपाईँसँग यदि स्पेसल टुल्स छैन भने यसरी चाहिँ तपाईँले यो मेजरमेन्ट लिएर पनि 100% जेन्युन वेबाट चाहिँ टाइमिङ मिलाउन सक्नुहुन्छ, ठिक छ। ओके मित्रहरू, यही नै थियो एउटा सानो इन्फर्मेसन। सबैसँग चाहिँ स्पेसल टुल्स एभाइलेबल हुँदैन, त्यो कन्डिसनमा पनि स्पेसल टुल्स बिना कसरी टाइमिङ मिलाउन सक्नुहुन्छ त्यो वे चाहिँ मैले यहाँलाई बुझाउने कोसिस गर्नेछु। आशा छ यहाँले पक्कै पनि बुझ्नुभयो होला, ठिक छ। ओके मित्रहरू, आजको लागि चाहिँ यति नै, ठिक छ। यदि हजुरहरूलाई मेरो यस भिडियो राम्रो लागेको छ भने कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनुहोला र साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस अटोमोटिभ टेक्निसियन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस् ताकि यस्तै अटोमोटिभ तथा vehicle repairing and vehicle diagnosis and problem solving भिडियोहरू म यहाँहरूको माझ ल्याइरहेको छु। ओके, मिल्नेछ अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। Thank you.